Hello everyone, you all are watching Himalaya Television HD and this is your program Cafe Unlimited, where we talk about movie, music, fashion, events, gossips and many more. This is me, your host, Sujari KC. Let's start this episode with the very first segment, Highlights. Yes, this is the segment Highlight. Now let's move forward with the stories. पछिल्लो समय एक्सन हिरो विराज भट्टले प्राविधिकलाई कुटेको समाचार मिडियामा भाइरल भइरहेको छ। यसै सम्बन्धी यो रिपोर्ट।
एक्सन स्टार विराज भट्ट र चलचित्र प्राविधिक शङ्कर पाण्डे बीच झगडा भएको छ। गएको सोमबार काठमाडौँको एक क्याफेमा विराज भट्टको निर्माणाधीन चलचित्र साङ्लोको विषयलाई लिएर झगडा भएको हो। भट्टले आफ्नै निर्माण तथा निर्देशनमा बनाउन लागेको चलचित्र साङ्लोको छायाङ्कन फागुनबाट सुरु गर्ने बताएका थिए र चलचित्रको प्रोडक्सन डिजाइनरमा शङ्कर पाण्डे पौषमै अनुबन्धित भएका थिए। तर हालसम्म पनि चलचित्रको काम सुरु नभएकाले प्राविधिक पाण्डेले समयमा चलचित्रको छायाङ्कन सुरु नभएको भन्दै अब यस चलचित्रमा काम गर्न नसक्ने बताए। त्यसपछि भट्टले चलचित्र छाड्ने भए अनुबन्धित भएको बेला लिएको पैसा फिर्ता दिन आग्रह गरेका थिए। तर पाण्डेले आफूले 4 महिना भन्दा बढी समयदेखि यो फिल्ममा काम गरिरहेको भन्दै पैसा फिर्ता दिन नसक्ने जवाफ दिए लगतै भट्टले बसिरहेको ठाउँबाट पाण्डेको टाउको पछाडिको भागमा हिर्काएका थिए। भट्टले हिर्काएपछि पाण्डे भुइँमा पछारिए। जवाफमा पाण्डेले पनि विराजलाई 4-5 मुक्का हानेका थिए। यो घटना घटे लगतै खबर मिडियामा आयो। अभिनेता र प्राविधिक बीचको विवाद सुल्झाउन मंगलबार दिउँसो चलचित्र प्राविधिक संघले बोलाएको बैठकमा अभिनेता भट्टले प्राविधिक पाण्डेसँग माफी मागेका छन्। विराजले पाण्डेमाथि हात हाल्नु आफ्नो गल्ती रहेको स्वीकार गर्दै माफी मागेको संघका अध्यक्ष पुष्कर लामाले बताए। साथै विराज र पाण्डे बीच लेनदेनको विवाद पनि सुल्झिएको अध्यक्ष लामाले बताए। शङ्करजीले अब फिल्म साङ्लो नगर्ने र उहाँले लिन बाँकी पैसा पनि नलिने र विराजजीले पनि शङ्करजीलाई दिइसक्नु भएको पैसा नलिने हुनुभएको छ। अभिनेता विराज लामो समयदेखि नेपाली चलचित्रमा कमब्याक गर्दैछन्। उनी पछिल्लो पटक फिल्म जय परशुराममा देखिएका थिए। उनको आफ्नै प्रमुख भूमिका रहने फिल्म साङ्लोमा पूर्व मिस नेपाल निकिता चाण्डक लिड हिरोइनमा अनुबन्ध भइसकेकी छन्। प्रोडक्सन म्यानेजरसँग लफडा भएपछि यो चलचित्रको छायाङ्कन अझै केही पछाडि धकेलिएको छ।
That was the report about Biraj Bhatta and technician issues. Well, that is not good at all because को मान्छे कुन समयमा काम लाग्छ त्यो थाहा नै छैन and this is the same field they are working र सँगै काम गरेर अगाडि बढ्नु नै सफलताको एउटा की पोइन्ट हो भन्न चाहन्छु। And I would like to request to all the artists out there, please do respect each other. Now let me take you to another story, and this is about a book launch. साहित्यकार पुष्पलता आचार्यको हालै मात्र एउटा बुक लन्च गरिएको छ, यसै सम्बन्धी यो रिपोर्ट।
रातो टीका तथा सिन्दुर आन्दोलनका प्रणेता 61 वर्षकी साहित्यकार पुष्पलता आचार्यको 62औं कृति प्रकाशित भएको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी आचार्यले आफ्नै संसार नामक सामाजिक उपन्यासको लोकार्पण गराएकी हुन्।
कठोर परिश्रम गरिन्छ, कठोर यात्रा गरिन्छ भने ती यथार्थ पनि हाल्दा पनि मिठो हुन्छ।
लोकार्पण गरिएको उपन्यासमा उपन्यासकार पुष्पलता आचार्य आफै म पात्रको रूपमा उपन्यासमा केन्द्रित बनेकी छिन्। लोकार्पण कार्यक्रममा पत्रकारहरूसँग अन्तर्क्रिया पनि गरिएको थियो। उपस्थित पत्रकारहरूले उपन्यासको बारेमा आचार्यसँग जिज्ञासा राखेका थिए। 144 पृष्ठको सामाजिक उपन्यास आफ्नै संसारलाई सिमल बुक पब्लिकेसन्सले बजारमा ल्याएको छ।
This was the report about the book launch of साहित्यकार पुष्पलता आचार्य। साहित्यकार पुष्पलता आचार्यको केही दिन अघि मात्र एउटा बुक सार्वजनिक भएको थियो र फेरि पनि अर्को बुक लन्च भइरहेको छ। And from our entire team, we would like to wish all the very best. You are watching Cafe Unlimited and this is the segment The Voice. This is the segment The Voice, where we talk about a particular topic. And today's topic is about YouTube trending music videos. भनिन्छ नि युट्युब ट्रेन्डिङ म्युजिक भिडियोजहरू पढ्न बित्तिकै त्यो म्युजिक भिडियो र त्यो सङ्ग्सहरू एकदमै हिट भएको छ भन्ने मिडियामा खबर आउँछ। वेल, टु बी अनेस्ट, कुनै ट्रेन्डिङ भिडियोजहरू एकदमै हिट भएको छ युट्युबमा भने तर कतिपय अडियन्सहरूले त्यो आर्टिस्टलाई नचिन्ने अवस्था पनि रहेको छ। सो यसै विषयमा हामीले हाम्रो सेलिब्रिटीहरूलाई प्रश्न सोधेका थियौँ के युट्युबमा ट्रेन्डिङमा पर्ने भिडियोहरू साँच्चै नै हिट भएका हुन् त? हेरौँ उनीहरूको भनाइ।
ट्रेन्डिङ आफैमा एउटा परिसूचक चाहिँ हो, जसले चाहिँ धेरै दर्शकहरूले हेर्नुभयो, मन पराउनु भयो भन्ने चाहिँ हो। तर त्यो ट्रेन्डिङमा पर्दैमा चाहिँ सर्वोत्कृष्ट भन्ने चाहिँ होइन, तर एक प्रकारको सर्वोत्कृष्टको मापन चाहिँ हो त्यो, होइन? सबै राम्रा कामहरू ट्रेन्डिङमा पर्न नसक्छ। ट्रेन्डिङमा परेको काम मात्रै राम्रो भनेको छ होइन, तर ट्रेन्डिङमा परेको काम चाहिँ राम्रो चाहिँ हो। त्यसले एक प्रकारले एउटा भनौँ न त्यो यार्ड स्टिक हो जसले चाहिँ नापिरहेछ अहिलेको ट्रेन्डमा कि ओ यो चर्चामा रहेको चिज चाहिँ हो, चर्चित हो। त्यसलाई चाहिँ अब राम्रो नराम्रो त्यो पछिको कुरा हो, तर चर्चित चाहिँ अवश्य पनि हो।
यो त हिट हुनु भने त राम्रो हो होइन। ट्रेन्डिङमा पर्नु भने पनि मलाई त एकदमै सकारात्मक लाग्छ, किनभने जति धेरैजनाले हेर्नुभयो त्यति ट्रेन्डिङमा पर्दै जाने हो होइन, हेर्दै नहेरिकन त ट्रेन्डिङमा पर्दैन। राम्रो नराम्रो छुट्याउने कमेन्ट त तल भइहाल्छ नै होइन। ट्रेन्डिङमा पर्नु होइन, मन पर्नु नपर्नु त छुट्टै हो, तर सबैले मन पराएर त्यसलाई क्लिक गरेर हेर्नु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ पोजिटिभ कुरै हो जस्तो लाग्छ।
तपाईँको राम्रो चिजको त भ्युज यसै पनि राम्रो जान्छ, तर कति चिजमा चाहिँ नराम्रो अथवा सुरुवाती बेलामा त सबैले युट्युबमा बुस्ट हान्ने चलन छ हाम्रो होइन। त्यो बुस्टको कारणले पनि कति माथि आएको हुन्छ, अब ट्रेन्डिङमा पुगेको हुन्छ। अनि त्यसमाथि पनि अब अहिले धेरै थरीको मिडिया छ, त्यसले चाहिँ तपाईँको न्युज बनाउनलाई सबैले आफ्नो खल्तीकै मिडिया युज गर्छन्। हेर्नु, गतिलो मिडियाले हतपतै त्यस्तो कुरा क्यारी गर्दैन, नराम्रो कुराको ट्रेन्डिङमा आयो भनेर, बरु उनीहरूले त्यो कुरालाई डिस्करेज गर्न चाहिँ क्यारी गर्छन् न्युज। अब कतिले खल्तीको मिडिया युज गर्छन् अनि आफै राम्रो लेखाउँछन्, अनेक गर्छन्। त्यो कारणले पनि यो बजार बिग्रिया जस्तो पनि लाग्छ। ट्रेन्डिङमा आउने तपाईँको अनेक हुने र जनसङ्ख्याभन्दा धेरै भ्युज पाउने त्यो पनि कारण हुनसक्छ।
अब मेरो विचारमा अब नराम्रो भन्दा पनि अब प्रमोसन कुरा हो यो त। अब अहिले नयाँ टेक्नोलोजी धेरै आइसकेको छैन, तर जहाँसम्म लाग्छ राम्रो गीत चाहिँ चल्नुपर्छ भन्ने चाहिँ मलाई मेरो विश्वास छैन। अभियसली अब राम्रो काम गरेर सबै टिमवर्क गर्ने हो भने सायद त्यति धेरै बुस्ट गर्न नपर्ला जस्तो लाग्छ मलाई चाहिँ।
म आफू सङ्गीत प्रेमी भएको कारणले नै होला सायद होइन, अब हरेक गीतमा म चाहिँ शब्दहरू राम्रो खोज्छु, सङ्गीतहरू राम्रो खोज्छु। ट्रेन्डिङको लागि मात्र भन्दा पनि ट्रेन्डिङको लागि मात्र जाँदाखेरि गीतहरू त्यो अलि अहिलेको भनौँ न जुन सङ्गीतको मर्म त्यो चाहिँ अलि नपुगे जस्तो लाग्छ। जे होस् अलिकति चर्चित हुनुभन्दा पनि अलिकति क्वालिटीमा चाहिँ बेस्ट दिउँ भन्ने चाहिँ मेरो त्यो धारणा छ।
त्यही म त्यही भन्छु, अब राम्रो गीत, राम्रो सङ्गीत, राम्रो एरेन्जमेन्ट, राम्रो कम्पोजरहरूलाई चाहिँ त्यसै आफै आफै माथि जान्छ। त्यो ट्रेन्डिङमा पर्नु पनि पर्दैन। यो ट्रेन्डिङ कस्तो भन्छ, एउटा फेसन जस्तो भयो कि ए यो गीत ट्रेन्डिङमा छ भने ओहो मेरो गीत राम्रो भयो। यो गीत मेन कुरा मान्छेहरूको मन छुनु पऱ्यो, मान्छेहरूलाई कनेक्ट गर्नु पऱ्यो, प्लस त्यो गीतबाट नि अझ फ्युचरमा धेरै अपर्च्युनिटिजहरू आउनु पऱ्यो। त्यसपछि किन ट्रेन्डिङमा पर्नु पऱ्यो?
Yes, that was the answer and opinion given towards that questions. र yes, of course, YouTube trending पर्यो भन्न बित्तिकै गीत हिट हुने होइन, because YouTube ट्रेन्डिङमा त बुस्ट गरेर पनि राख्न सकिन्छ। सो यस, दर्शकले चाहिँ गीत मन पराएपछि मात्रै त्यो गीत सुपरहिट हुने हो। Now it's time for a short break. You guys don't go anywhere. We will be right back. Welcome back after that short break. Yes, you're still with us. You are watching Cafe Unlimited. Now it's time to move forward with another segment, that is Halle Halla. This is the segment Halle Halla, where we talk about gossip, controversies and many more. पछिल्लो समय एकदमै चर्चित हिरोइन, नेपाली हिरोइनहरू फिल्ममा नभइकन आफ्नो भविष्य लोकदोहोरीमा खोजिरहेका छन्। यसै विषयमा यो रिपोर्ट।
नेपाली फिल्म इन्डस्ट्रीमा यति धेरै कम्पिटिसन छ कि आफू कसरी हिट हुने भन्ने नयाँ नयाँ कुराहरू सोच्ने गर्छन् हिरो हिरोइनहरू। हिरोइनकै कुरा गर्ने हो भने हिरोइनहरूको बीचमा पनि एकदमै धेरै कम्पिटिसन छ र हिरोइनहरूको बीचमा धेरै नै कम्प्यारिजन पनि हुने गर्छ। हिरोइनहरूले पनि आफू हिट हुने नयाँ नयाँ फर्मुला अपनाइरहन्छन्। पहिले पहिले हिरोइनहरू पप म्युजिक भिडियोतिर धेरै नै आकर्षित हुन्थे र अहिले भने हिरोइनहरू पप गीतको म्युजिक भिडियो नभएर अर्कै जनरातिर आकर्षित भएका छन् र त्यो जनरा हो लोक दोहोरी। आजकल अभिनेत्रीहरू लोक दोहोरी गीतप्रति धेरै नै आकर्षित हुन थालेका छन्।
सालको पातको टपरी यो लोकदोहोरी गीत दर्शक श्रोताहरूले औधी मन पराएको गीत हो। यो गीतको भ्युज 40 मिलियन क्रस भइसकेको छ। यो गीतको भिडियोमा नेपाली चलचित्रकी अभिनेत्री मरिष्का पोखरेलले अभिनय गरेकी छिन्। मरिष्काको फिल्मी करियर त्यति सफल भने भएन र मरिष्का फिल्म इन्डस्ट्रीबाट पनि एकाएक गायब भइन्। मरिष्काले सरप्राइज एन्ट्री गरिन् लोक दोहोरी मार्फत। मरिष्का फिल्म छोडेर लोकगीततर्फ लागेर सालको पातको टपरीको सफलतापछि एकाएक चर्चामा पनि आए र यो गीतको सक्सेसपछि मरिष्काको पपुल्यारिटी पनि बढ्न थालेको छ। मरिष्कापछि अर्की अभिनेत्रीले लोकदोहोरीमा स्टेप राखिन् र उनी हुन् अभिनेत्री सुरक्षा पन्त। सुरक्षा पन्तको पछिल्लो फिल्म हो गोपी। यो फिल्म खासै सफल हुन सकेन। आफूलाई हिट बनाउन सुरक्षाले पनि यो फर्मुला अपनाइहाले।
मैले पनि बिर्सन सके भए
फुलेन्द्र विश्वकर्मा र सरिता कार्कीको लाउँछ माया बोलको लोकदोहोरी गीतबाट सुरक्षा लोकदोहोरी जनरामा प्रवेश गरिन्।
लाउँछ माया नलाउने होइन नि।
यसरी लोकदोहोरी जनरा अहिले अभिनेत्रीहरूको रोजाइ बन्न पुगेको छ। अरू अभिनेत्रीहरूको नाम लिन पर्दा प्रियङ्का कार्की, सुषमा कार्की, निता ढुङ्गाना यी नायिकाहरू पनि लोकदोहोरीमा रमाइरहेकी छिन्। फिल्मी नायिका मात्र नभएर टिभी सिरियलकी नायिका पनि लोकदोहोरीमा प्रवेश गरिसकेका छन्। पीडालु यो गीत पनि अहिले धेरै नै हिट भइरहेको छ र युट्युबमा ट्रेन्डिङमा पनि परिरहेको छ।
पिँडालु खुर्केर काटा त्यत्तिकै बोक्राले टोक्यो।
यो लोकगीतबाट चर्चित हास्य व्यङ्ग्य सिरियल भद्रगोलकी नायिका रक्षा श्रेष्ठ लोक जगतमा प्रवेश गरेकी छिन्।
देख्नलाई
आजकल लोकगीतको डिमान्ड एकदम बढ्दो छ। लोकगीतको भ्युज पनि युट्युबमा मिलियन्स एन्ड मिलियन्स क्रस भइरहेको हुन्छ।
भोटे रुमाल तिमीले दिएको भोटे रुमाल सम्झना।
त्यसैले पनि होला नायिकाहरूको लोकगीतप्रति क्रेज बढिरहेको।
बनैमा फुल्यो वन फुल।
के नायिकाहरूले अभिनय छोडेर लोकगीतमा प्रवेश आफूलाई हिट बनाउन, आफ्नो पपुल्यारिटी बढाउन गरेको हो कि
मायाको मुखैमा चिनी
साँच्चीकै लोक जनरा मन परेर गरेको हो?
As an actress, of course, audience would love to see them on big screen rather than music video or Lokdohori. But yes, I just want to request to all the actresses out there, you are very much pretty and doing hard work. So just don't waste your time doing music video and Lokdohori. Please do something related to film work. Yes, this is the segment Halle Halla. Now let me take you to another controversy. पछिल्लो समय नेपालमा धेरैवटा इभेन्ट्स, प्रोग्राम्सहरू हुने क्रम जारी नै छ र यो प्रोग्रामहरूमा सेलिब्रिटीहरूको इन्भल्भमेन्ट एकदमै हाई नै छ। But then celebrity does not know how to present themselves in this kind of program. यस्तै भएको छ एउटा प्रोग्राममा, यसै सम्बन्धी यो रिपोर्ट।
नेपाली सेलिब्रिटिजहरू इभेन्ट्स, प्रेस मिट, प्रोग्राम्समा धेरै नै एक्टिभ छन्। दिनदिनै भनौँ या केही दिन बिराएर इभेन्ट्स, प्रोग्राम्सहरू भइरहेको नै हुन्छ। सेलिब्रिटिजहरूको पनि हरेक इभेन्टमा आफ्नो सहभागिता हुने गर्छ। इभेन्टमा चिटिक्क परेर वेल ड्रेस्ड भएर जान्छन् सेलिब्रिटिजहरू। राम्रो भएर वेल ड्रेसअपमा त पुग्छन् इभेन्टमा, तर म्यानरमा चाहिँ अलि ध्यान दिँदैनन् सेलिब्रिटिजहरू। कहिले सेलिब्रिटिजहरूले प्रेस मिटमा जे मन लागे त्यही बोल्छन्, कसरी मन लाग्यो त्यसरी नै बसिदिन्छन्, जे मन लाग्यो त्यही पनि गर्छन्। यस्तै एउटा म्यानरलेस एक्टिभिटी देख्न पाइएको छ चलचित्र हजार जोनीसम्मको प्रेस मिटमा। ख्याति प्राप्त सेलिब्रिटिजहरूको बस्ने तरिका हेर्नुहोस् त, यसरी किन बसे त सेलिब्रिटिजहरू उक्त प्रेस मिटमा? अर्गनाइजरहरूले बस्ने व्यवस्था राम्ररी नमिलाएको हो कि सेलिब्रिटिजहरूले नै अल्छी लागेर जे पाए त्यही तरिकाले बसेका हुन्? जे भए तापनि सेलिब्रिटिज भएपछि त अलि म्यानर हुनु पर्यो नि, कि कसो?
रिपोर्ट हेरिहाल्नुभयो, कलाकार भनेको एउटा सोसाइटीको रोल मोडल हो र त्यो सोसाइटीमा there are so many fans who has always following you, copying your style, copying your presence and of course your attitude. र यस्तै प्रेजेन्सले गर्दा भोलिको दिनमा तपाईँलाई तपाईँको फ्यानले हेर्ने दृष्टिकोण के होला?
This is Cafe Unlimited. Now let me take you to another segment, Social Network. This is another interesting segment of Cafe Unlimited Social Network, where we show you the post posted by our Nepali celebrities. And today's post, we are showing you of very beautiful actress Sweta Khadka and very famous singer Shiva Pariyar.
The gorgeous and pretty actress Sweta Khadka is back in the silver screen. She is currently shooting for her movie Hello Zindagi. Yes, indeed, people. Sweta Khadka is back in silver screen and she has posted the photos of the shooting, and she is in London for the shooting of the movie Hello Zindagi. She says, starting my venture, I am super excited for my upcoming movie Hello Zindagi. So she has posted the pictures of London shooting of the movie Hello Zindagi, and yes, all the best to Sweta Khadka for this movie. The super famous, the super talented singer Shiva Pariyar was recently in Pokhara and he posted the photos in his Facebook account saying, आज Save the Children, Save the Nation को charity event को लागि आदरणीय दाई महानायक राजेश हमाल ज्यू सहित पोखरा छौँ। So he along with superstar Rajesh Hamal was there in Pokhara for a charity event.
Yes, that was the post posted by beautiful actress Sweta Khadka and famous singer Shiva Pariyar. यसरी नै आगामी दिनमा हामी यस्तै एक्साइटिङ पोस्टहरू तपाईहरू सामु लिएर आउने नै छौँ। त्यसको लागि एउटा पनि एपिसोड मिस नगरिकन हेर्नुहोला क्याफे अनलिमिटेडको। This is Cafe Unlimited. Now let me take you to another segment, that is Tidbits. हालै मात्र मिस नेपाल पिस 2019 सम्पन्न भएको छ। यसै सम्बन्धी यो report.
Skyfall Miss Nepal Peace 2019 Miss Nurse छैठौं संस्करणको उपाधि रेशमा प्रसाईले जितेकी छन्। काठमाडौँको किर्तिपुर निवासी 22 वर्षीय प्रसाईले टाइटल सहित ब्युटी विथ ब्रेनको उपाधि समेत हात पारेकी छन्। उनले नगद रु 50,000 सहित विभिन्न उपहार समेत प्राप्त गरेकी छन्। सोल्टी मोड स्थित होटल सोल्टी क्राउन प्लाजाको रोज गार्डनमा सम्पन्न भएको प्रतियोगितामा ट्यालेन्ट उपाधिसहित रोशनी शाही फर्स्ट रनर अप र फोटोजेनिक उपाधिसहित आकृति मानन्धर सेकेन्ड रनर अप घोषित भए। नर्सिङ पेसामा संलग्न नर्सहरूको व्यावसायिक जीवनलाई समाज सामु साक्षात्कार गराएर उनीहरूको व्यक्तित्व, प्रतिभा र रुचिलाई फरक प्लेटफर्म दिँदै स्वास्थ्य सचेतनाको आवश्यकतालाई एउटा भिन्न प्रस्तुति मार्फत व्यक्त गर्ने उद्देश्य अनुरूप मिस नेपाल पिस आयोजना हुँदै आएको आयोजक संस्था नेक्स्ट मोडल्स नेपालका अध्यक्ष रवि धमलाले बताए।
Okay guys, that was the report about Miss Nepal Peace 2019. Beauty पेजेन्टहरू नेपालमा धेरै जस्तो हुने क्रम जारी नै छन् र यो ब्युटी पेजेन्ट पनि हालै मात्र सम्पन्न भएको थियो with very good and very talented participants. We would like to wish all the participants and also we would like to congratulate to the winners of Miss Nepal Peace 2019. This is the segment Tidbits. Now let me take you to the another story. चलचित्र 2 रुपैयाँको एकदमै सुपर हिट सङ कुटुमा कुटुले युट्युबमा 10 करोड भ्युज पाउन सफल भएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
पछिल्लो समयमा नेपाली चलचित्र तथा सङ्गीतको क्षेत्रमा युट्युबले राम्रै प्रभाव बनाउँदै गइरहेको छ। हिजो आज युट्युबमा गीत ट्रेन्डिङमा पर्यो कि त्यस्तो गीतलाई हिट अनि भाइरल भन्ने गरिन्छ। युट्युबमा धेरै भ्युज भएको गीतलाई हिट गीत मान्ने गरिन्छ। यसरी भन्नुपर्दा युट्युब अहिले नेपाली चलचित्र तथा सङ्गीतको क्षेत्रमा सफलताको पर्यायवाची जस्तै बनिसकेको छ। हुन त युट्युबमा बढी भ्युज देखाउन गीतलाई बुस्ट नगरिएको नि होइन, तर पनि अहिले गीतको मापन युट्युबबाट भइरहेको छ। नेपालको जनसङ्ख्या करिब 3 करोड नजिक छ, तर नेपाली चलचित्रको एउटा गीतलाई एक वर्षमा 10 करोड भन्दा बढी पटक हेरिएको छ। गायक, सङ्गीतकार तथा गीतकार राजन शिवाकोटीले तयार पारेको कुटुमा कुटु गीतले नेपालको जनसङ्ख्याभन्दा 3 गुणा बढी भ्युज इन्टरनेटमा बटुल्न सफल भएको छ। आजसम्म कुनै नेपाली गीतलाई युट्युबमा 10 करोड पटक हेरिएको रेकर्ड छैन। चलचित्र 2 रुपैयाँमा समावेश गीतमा राजनलाई गायिका मेलिना राईले साथ दिएकी छिन्। 10 करोड भ्युज बटुलेको यो गीतमा अभिनेत्री स्वस्तिमा खड्कासँगै अभिनेताद्वय निश्चल बस्नेत, आसिफ शाह र बुद्धि तामाङले ठुम्का लगाएका छन्। यसै गीतमा नृत्य गरेका कारण स्वस्तिमाको करियरमा टर्निङ पोइन्ट नै आयो अनि चलचित्रले पनि यही गीतको कारण सफलता हासिल गर्यो।
बलियो इमान्दारी केटोलाई जोबन दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ।
That was the report about Kutuma Kutu Supari Dana, which is one of the very popular song in Nepali music industry. र युट्युबमा पनि ट्रेन्डिङ सङ्ग्सहरूले एकदमै राम्रो ठाउँ स्थान पाइरहेको छ according to the views. And of course, people are loving the new music videos and upcoming songs as well. And yes, this Kutuma Kutu song has already break the record as well in YouTube regarding Nepali music industry, and we would like to wish and congratulate to whole entire team of Kutuma Kutu. This much for today's episode. I hope you all enjoyed today's episode, saying and promising that I will be coming back next week with more fun and more entertainment. Before saying bye-bye, I would like to request to all my lovely viewers out there, if you guys haven't subscribed our YouTube channel, please go ahead and follow us in Instagram and yes, like our Facebook page. This is me, your host, Surjani KC, signing out. Bye-bye, namaste, and yes, keep on watching Himalaya Television HD.